मेरो यो छेउमा बसेर हेऱ्यो भने आज कति राम्रो फुल फुलेको देखेको, रङ्गिन चङ्गिन तिन तिन किसिमको फुल फुलेको यहाँ। यो चाहिँ यो बुटलो प्लान्ट कस्तो राम्रो भएको। अनि यो प्लान्टहरू राम्रो हुनु परिवारमा राम्रो, बालबच्चालाई राम्रो। यो को को बालबच्चा नाति नातिनीको को कसको परिवारको छोराछोरीको नाममा को कसको रोपेको कति राम्रो भएको छ। यो कस्तो यो फ्याँकेको मनी प्लान्ट उठाएर ल्याएर रोपेको कस्तो राम्रोसँग भएको छ प्लान्ट होइन। अनि यो फुल चाहिँ कस्तो राम्रो भएको छ भने यो चाहिँ मेरो कान्छी नन्दले यत्रो सानो ल्याइदिएको पोहोर दुईवटा यत्रो यस्तो मजाको भएको छ। यो चाहिँ यस्तो फुल्यो होइन, फुलेको फुल्यो। आज चाहिँ फेरि यहाँ रातो पहेँलो यस्तो फुलेछ। यो रातो चाहिँ कति लामो भइसक्यो फुलेको। यो पिङ्क कलर, यो मनी प्लान्ट, यो पिङ्क कलर कति लामो भइसक्यो फुलेको, कस्तोसँगले फुलेछ। अनि यो मसिनो यो पिङ्क कलर पनि कस्तो राम्रोसँग फुलेको, मनी प्लान्ट कस्तो राम्रो भएको, बाबा बाबा भा। यो पनि जतिखेर पनि फुलिरहन्छ, कस्तो बबाल भएको। वाउ। ल आजको मौसम चाहिँ झ्याम्मै बादल छ, आकाश केही देखाएको छैन, कालो बादल छ, अझै पानी पर्ने हो कि। सुनसान छ सब, दसैँबाट मान्छेहरू सुनसान छ। मेरो बारीमा कस्तो राम्रो फुल फुलेको देखिन्छ यहाँबाट, कस्तो राम्रो फुलहरू डिलमा फुलेको। यता अब साग रोप्ने हो, कतिको हुन्छ थाहा छैन। मलाई यस्तो ढुम्मले गाउँघरको याद आउँछ। गाउँघरमा यस्तो ढुम्म भयो भने कस्तो रमाइलो हुन्छ काम गर्नुलाई। अब त धान काट्ने जाने बेला भयो। हाम्रो गाउँतिर चाहिँ अब धान पाक्नु लागेको छ। अब तिहारको तुरुन्तै धान पाक्छ, धान काट्नुपर्छ अनि कुन्युङ लाउनुपर्छ, घरमा बोकेर ल्याउनुपर्छ। वा के के काम मात्रै गरिएन लाइफमा, यहाँसम्म आइयो, त्यो भगवान्लाई धन्यवाद छ। स्वर्ग भन्ने कुरा चाहिँ सायद यही होला मलाई, अब अन्त स्वर्ग छ जस्तो चाहिँ लाग्दैन। खुसी आनन्दसँग बस्नु पाउनु नै स्वर्ग। त्यो स्वास्थ्यको ध्यान गर्नुपर्छ, स्वास्थ्य राम्रो सन्तोकसँग बस्नु नै स्वर्ग जस्तो लाग्छ मलाई चाहिँ।